तपाई जापान आउने सोचमा हुनुहुन्छ, नआउनुस्। किन नआउनुस् भन्दैछु, अलिकति लामो छ। यदि तपाई जापानको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा एनओसी हिजोबाट फेरि सरकारले खोलेको छ, आउने तयारी गर्दै हुनुहुन्छ, सोच बनाउँदै हुनुहुन्छ भने यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नुहोस्। विविध कारणहरू छन्। जापान पहिले जस्तो छैन, नियम कानुनमा धेरै कुरामा कडा भएको छ। विद्यार्थीले हप्तामा 28 घण्टाभन्दा धेरै काम गर्न पाउँदैन। पहिले पहिले त्यो 28 घण्टाभन्दा बाँकी ह्यान्डक्यासमा काम गर्न पाइन्थ्यो, अहिले त्यो कामहरू पाइन छाडेको छ। यदि पाइहाले पनि त्यो देखिने गरेर चाहिँ गराउने गर्ने गरिराखेको छ र ह्यान्डक्यास काम पाउन अब एकदमै गाह्रो बनेको छ। र विद्यार्थी भिजामा तपाईँ जापान आएर 2 वर्ष जापानिज भाषा, 2 वर्ष टेक्निकल अथवा 4 वर्ष युनिभर्सिटी सक्दासम्म तपाईँ 4 देखि 6 वर्ष पढ्नको लागि तपाईँ 28 घण्टा काम गरेर जसोतसो तपाईँको कलेजको फिस र तपाईँको दैनिकी चल्ला। तर तपाईँले नेपालबाट 12-15 लाख ऋण गरेर आउने हो भने तपाईँले त्यो ऋण तिर्न अब मुस्किल छ। हो, कसैले भाग्यमै रहेछ भने ह्यान्डक्यास काम पाउला, उसले आएको ऋण कलेज पढ्दासम्म चाहिँ सकाउला। तर तपाईँ होइन, अहिलेलाई चाहिँ पढाइलाई राम्रो बनाउँछु र पढाइ सकेपछि चाहिँ राम्रो काम गर्छु, पढाइलाई चाहिँ महत्त्व दिने गरेर आफ्नै घरकै पैसा जसलाई चाहिँ ब्याज तिर्नु पर्दैन त्यो पैसा लिएर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि जापान राम्रो कन्ट्री हो, तपाईँको भविष्य राम्रो बन्छ, यसमा दुई मत छैन। असाध्यै धेरै सम्भावनाहरू पनि छन्। तपाईँसँग क्षमता छ भने जुनसुकै क्षेत्रमा काम गर्न पाउनुहुन्छ र तपाईँले सोचे भन्दा धेरै स्यालेरीमा पनि काम गर्न पाउनुहुन्छ। तर होइन, कलेज पनि पढ्ने, आएको ऋण पनि तिर्ने हो भने चाहिँ फलामको चिउरा चपाउनु जस्तै हुन्छ। हिजो आज देख्दै आउनुभएको छ होला, सुन्दै आउनुभएको छ होला, थुप्रै आत्महत्याका केसहरू पनि आइरहेका छन् जापानबाट, एकदमै दिनानुदिन वृद्धि छन्, मानसिक रोगीहरू बढिरहेका छन्। यसको पछाडिको कारण यही नै हो, ऋण लिएर आइन्छ, घरमा साउले घर परिवारलाई टर्चर दिन्छ, यहाँ दिनरात नभनी काम गर्न खोज्यो, भिजाको समस्या रहन्छ, तपाईँ धेरै काम गर्नुभयो भने भिजा आउँदैन। यो कारणले गर्दा मान्छेहरू चाहिँ डिप्रेसनमा जाने र आत्महत्यासम्म गर्ने गरेको थुप्रै उदाहरणहरू तपाईँ हामी माझमा छन्। यदि तपाईँ यो सबैलाई पचाउन सक्नुहुन्छ र सबै यो स्ट्रगलबाट चाहिँ पार पाउन सक्नुहुन्छ भने आउनुहोस्। र अर्को कुरा, अब एनओसीको कुरा गरौँ। हिजोबाट खुलेको छ। एनओसी खुल्यो भनेर चाहिँ हतारमै बनाएर कन्सल्टेन्सीले झ्याप्पै पैसा दिइ नहाल्नुहोस्, किनभने प्लेन खुलेको छैन, प्लेन कहिलेबाट खुल्ने भन्ने पनि फिक्स छैन। भ्याक्सिन सबैले नलगाउँदासम्म र ओलम्पिक नसकिँदासम्म नखुल्ने एक खालको अनुमान गर्न सकिन्छ। यो कुरालाई चाहिँ ध्यानमा दिएर एनओसी चाहिँ बनाउनुहोस्, तर अहिले नै कन्सल्टेन्सीले सबै पैसा नबुझाउनुहोस् है।